नमस्कार, फिल्मी फन्डा टिभीमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज हामी तपाईहरूलाई चलचित्र प्रेम गीत 2 को बारेमा विशेष रिपोर्ट प्रस्तुत गर्न गइरहेका छौँ। शुक्रबारबाट प्रदर्शनमा आएको दुई चलचित्र प्रेम गीत र रुद्रको व्यापार सुखद र सन्तोषजनक रहेको छ। फिल्म प्रेम गीत 2 को व्यापार सुखद रहेको छ भने रुद्रको सन्तोषजनक रहेको छ। सुरुको दिनमा 75% अकुपेन्सी कायम गरेको प्रेम गीत 2 ले दोस्रो दिन अर्थात् शनिबार 90% अकुपेन्सी कायम गरे भने आइतबार 70% अकुपेन्सी कायम गर्यो। वितरक गोविन्द शाही र मनोज राथीका अनुसार फिल्मले देशभरिबाट 1 करोड माथिको व्यापार गरेको थियो, जसबाट निर्माता सन्तोष सेनको हातमा भने पहिलो दिन नै 35 लाख पर्ने निश्चित देखिएको थियो। पहिलो दिन नेट 35 लाख कमाएको प्रेम गीतले दोस्रो दिन शनिबार पनि उस्तै व्यापार गरेको थियो। वितरककै अनुसार देशभरिबाट शनिबार फिल्मले 1 करोड 25 लाख माथिको व्यापार गरेको छ, जसबाट निर्माताको हातमा 40 लाख पर्ने निश्चित देखिन्छ। यसरी दुई दिनमा झन्डै 2.5 करोड व्यापार गरेको प्रेम गीत 2 ले निर्माताको लागि 75 लाख रुपियाँ नेट कमाएको देखिन्छ। यसरी आइतबार पनि चलचित्रले देशभरिबाट 60 लाखभन्दा बढी व्यापार गरेको बुझ्न सकिन्छ। वितरकको भनाइअनुसार निर्माताको हातमा भने आइतबार 20 लाख पर्ने निश्चित देखिन्छ। यसरी प्रदर्शनरत चलचित्र प्रेम गीत 2 ले शुक्रबारदेखि आइतबारसम्मको कलेक्सन हेर्दा निर्माताको हातमा 90 देखि 1 करोड नेट पर्ने देखिएको छ। निर्माता सन्तोष सेनले यो व्यापारलाई सुखद मानिएको छ। रामशरण पाठक निर्देशित फिल्म आफैमा प्रेम गीतको ब्रान्ड सिक्वेल पनि हो। अर्को अर्थमा प्रदीपलाई पनि दर्शकले निकै रुचाएका छन्। नेपालदेखि म्यानमारसम्मको कथा र त्यसबीचको जोडीको प्रेमको बारेमा फिल्मले वर्णन गरेको छ। फिल्ममा प्रदीपको अलावा अश्लेषा ठकुरी, सन्तोष सेन, शिशिर भण्डारी लगायतको मुख्य भूमिका रहेको छ। सोमबार पनि फिल्मले राम्रो व्यापार गर्ने अनुमान गरेको छ। यस्तै फिल्म रुद्रले भने देशभरिबाट सानो र सिङ्गल थिएटरमै चित्त बुझाउनु परेको छ र पनि लागेका साना हलहरूमा रुद्र शुक्रबार र शनिबार हाउसफुल भएको थियो भने आइतबार राम्रै व्यापार गरेको थियो। देशभरिबाट शुक्रबार र शनिबार गरेर झन्डै 70 लाखको कारोबार गरेको फिल्मले निर्माताको लागि भने 20 देखि 25 लाख मात्रै सुरक्षित गर्ने देखिन्छ। आइतबारसम्म फिल्मले 1 करोडभन्दा माथिको व्यापार गरेको वितरक गोपाल काजी कायस्थको भनाइरहेको छ। कायस्थको भनाइअनुसार चलचित्र रुद्रले अहिलेसम्म निर्माताको लागि 30 लाख हात पार्ने देखिन्छ। आइतबारबाट फिल्मको व्यापारमा उतार चढाव आउने अनुमान गरिएको थियो, तर चलचित्रका निर्माता तथा अभिनेता निखिल उप्रेतीका अनुसार चलचित्रले औसत व्यापार गरिरहेको छ। रामजी लामिछाने निर्देशित फिल्मलाई निखिल उप्रेती प्रोडक्सनमै निर्माण गरिएको हो, जसमा निखिलको अलावा सारा र विश्व शर्माको पनि मुख्य भूमिका रहेको छ। नवनायिका साराको अभिनयलाई सबै दर्शकहरूले निकै रुचाएका छन्। निखिल स्टार डमको क्रेज भने यो पटक खासै त्यति देखिएको जस्तो लागेन।
निखिल दाइ, सबैको टेलिभिजनमा तपाईँलाई स्वागत छ।
Thank you, thank you very much.
हजुर, सुरुमा चलचित्रको सेन्सर भएको छ, सेन्सर बोर्डको जुन उहाँको निर्णय छ त्यो चित्त बुझेको छ या छैन त्यो भनिदिनुहोस् न। पिजी सर्टिफिकेट पाएको छ।
सेन्सर बोर्डको निर्णय चित्त बुझाउनु पर्ने हाम्रो बाध्य मात्रै हो, होइन? त्यहाँ क्वेसन चाहिँ पिजियुए जब दिइन्छ भने त्यसको कार्यान्वयन पनि होस् र त्यसको पछाडि रिजन पनि क्लियर होस् र त्यो हाम्रो लागि मात्रै होइन, सबैको लागि, किनभने यो बहुत ठुलो भूमिका राख्छ। किन पिजी, होइन? यदि पिजी दिइन्छ भने त्यसको कार्यान्वयन छैन भने बेकार, त्यति भयो भने इङ्क किन खर्च गर्ने, त्यति भयो भने सर्टिफिकेट स्पेस किन लिने, होइन? त्यो चाहिँ सोच्नुपर्ने कुरा हो। त्यो चाहिँ स्पष्टता छैन र त्यो स्पष्टता हुँदाखेरि धेरै फरक पर्छ। त्यो चिजलाई चाहिँ माइनर सोचिएको छ तर मेजर कुराहरू
रुद्र सबै उमेर समूह, सबै वर्गका सबैका लागि हो त्यो फिल्म तपाईँले भन्नुभयो।
हो। त्यो चाहिँ मेरो निर्णय। म एज अ मेकर यो सब परिवारसँगै बसेर हेर्न सकिने चलचित्र हो र एउटा प्रेम कथा, त्यहाँ अप्ठ्यारो मान्नुपर्ने र अड मान्नुपर्ने केही कुरा छैन। मलाई जहाँसम्म लाग्छ पिजीको दिनुको मतलब त्यसको एक्सनको कारणले हो, तर एक्सनको त्यो भाइलेन्ट पनि त्यसमा छैन।
म त भनेको छु।
निखिल उप्रेतीको यो प्रोडक्सन भनिरहेको छ, फेरि विश्व प्रोडक्सनसँगको सहकार्य भनिरहेको छ, भन्नेहरूले चाहिँ विश्व प्रोडक्सनको काँधमा निखिलले गोली हानेर थापेर चाहिँ हानिरहेछ भनिरहेछ।
ए मलाई विश्वको काँधमा गोली हान्न, काँधमा बन्दुक राखेर गोली हान्न जरुरी छैन, मेरो काँध काफी छ, होइन? विश्व न्यू जेनेरेसन उनीहरूलाई म इन्करेज गर्न चाहन्छु। हामीहरूको कलाकारको बाहेक पनि हाम्रो फ्यामिली बन्डिङ एक किसिमको छ नै र ऊ पनि चलचित्रलाई अति प्रेम गर्ने व्यक्ति हो, मन पराउने हो भने आजकल सबैलाई थाहा छँदैछ होला, आफ्नो कम्पनी आफ्नो ब्यानर पनि इस्टाब्लिस होस्, त्यो यही उसमा पनि उसको पनि इस्टाब्लिस होस् भन्ने उसको सोच मात्रै हो। यदि मसँग सहकारी यदि भएको हो, ऊ पनि प्रोड्युसर हो, यो भन्नलाई कुनै अप्ठ्यारो कुरा होइन, मिलेर पिक्चर बनाउन सकिने नै कुरा हो। तर यहाँ यस्तो त्यस्तो केही पनि होइन।
निखिल उप्रेतीसँग पुराना मेकरहरू पनि तयार छन् यतिखेर सँगै सहकार्य गरेर फिल्म बनाउनको लागि। तपाईँ त पहिलादेखि फिल्म बनाइरहनु भएको मान्छे।
पुरानाहरू भन्दा पनि मसँग नयाँ नै छन्। मलाई आगामी दिनहरूमा पनि चलचित्र बनाउनलाई त्यसरी फाइनेन्सरहरूको मैले खोजेर हिँड्नुपर्ने, झुट र गलत प्रलोभनमा फसाउनु पर्ने त्यो केही जरुरत छैन, किनभने मसँग अलरेडी छन्। तर म आफैलाई नै क्वेसन हो कि म अझ पनि राम्रो टिमको खोजीमा नै छु, जस्तो चाहन्छु जुन चिज बनाउनलाई अझ पर्याप्त टिम हामीसँग छैन। र त्यो टिम भएको खण्डमा मजाले 3 करोड 4 करोड 5 करोड समेत लगानी गरेर फिल्म बनाऊ, डिफ्रेन्ट मुभी गरौँ भन्ने टिमहरू पनि मसँग छन्।
अब रुद्रमा तपाईँको नेगेटिभ क्यारेक्टर भनेर भनिरहँदाखेरि तपाईँले चाहिँ राम र रावणको उदाहरण दिएर चाहिँ तपाईँको क्यारेक्टर नेगेटिभ होइन जस्तो खालको चाहिँ गरेर चाहिँ त्यो एक किसिमको कुरा ल्याउन खोज्नु भएको छ। खास क्लियर पारिदिनुहोस् न, खास रुद्र भन्ने क्यारेक्टर नेगेटिभ हो वा होइन?
मैले भनिहालेँ, खास भन्ने हो भने त्यसमा स्पष्टता छ नै। रामको लागि रावण भिलेन, रावणको लागि राम भिलेन हो भने हामीले एक साइड मात्रै सोचेको हो। रावणको साइडबाट सोच्दाखेरि रामको साइड त्यो हामीहरूको चाहिँ कमजोरी हो कि हामीले एक साइडमा लागेर पुरानो सोच हो, ल राम नै हिरो हो, रावण चाहिँ होइन भन्ने कुरा। तर वास्तविकतामा म आफैले पनि स्टडीको हिसाबले रावण धेरै हिरो छ कि त्यसमा भिलेन भएर पनि उसले आक्रमण गर्यो, किडन्याप गर्यो, जेसुकै गरे पनि उसले भन्न खोजेको र दिन खोजेको चिज बहुत गजबको छ। त्यस्तै यो चलचित्रमा मैले भनिहालेँ, रुद्र भिलेन हो तर त्यो तुच्छ व्यक्ति होइन। जसरी आजसम्म हामीले भिलेनलाई चिन्यौँ नि, जङ्गली जस्तो हा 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 गरेर हाँसेर होइन, केटीलाई जिस्काउने, रेप गर्ने, किडन्याप गर्ने, कसैलाई मार्ने, उसको त्यो टाइपको होइन। यो भिलन उसको आफ्नो प्रिन्सिपल छ, आफ्नो एथिक्स छ र ऊ आफै पनि विवश छ। जसरी कोही पनि व्यक्ति कुनै प्रेममा पर्दाखेरि विवश हुन्छ प्रेम गर्नलाई, उसले आफूलाई सम्झाउन कोसिस गर्छ तर मनले तान्छ नि, प्रेममा पर्न ऊ बाध्य हुन्छ। त्यस्तै रुद्र पनि यो प्रेमको बिचमा भिलन हुनलाई त्यति नै बाध्य छ। ऊ चाहन्छ, ऊ अरूको लागि पनि जेन्टलम्यान हो, तर ऊ बाध्य छ कि उसले भिलेन नगरिकन आफूलाई मतलब शान्त रहन सक्दैन। अब यो स्टोरीबाट नै थाहा हुन्छ, चलचित्रबाट, कि के कारण थियो। र म यो पनि स्पष्ट भन्छु कि यो भिलेनको आत्मकथाले नै पब्लिकको चाहिँ यहाँ छुन्छ कि यस्तो परिवेश पनि हुँदो रहेछ।
ओके, र कुनै तिनवटा नायिकाहरू चुज गर्नुहोस् जोसँग चाहिँ तपाईँ डेटिङ, म्यारिज प्लस भाइटिका गर्न चाहन्छ।
मैले मिल्ने भए त म सबै नायिकासँग डेटिङै जान्थेँ है।
न एक एकवटा चुज गर्नु पर्यो।
एक एकवटा
सबैलाई त गाह्रै हुन्छ नि त, अरूसँग हुनसक्छ।
है, पालैसित पालै पिलो जाने नि
ओके, चुज गर्नु पर्यो तर।
हो। पहिला षष्ठीमा खड्का, अब म पनि खड्का, हामी भाइटिका लाउँदाखेरि ठिक होला, त्यही माथि पहिला म्यारिड होइन, उहाँसँग भाइटिकै गर्नु पर्ला, फेरि निश्चल दाले फेरि मारिहाल्नुहुन्छ।
नो चान्स छैन।
अनि त्यस पछाडि अनि के पऱ्यो त्यस पछाडि डेटिङ जाने चाहिँ मैले एउटा इन्टरभ्यूमा हाम्रो करिश्माले चाहिँ प्रदीपसँग डेटिङ जान एकदम इन्ट्रेस्टेड छु भनेर सुनेको थिएँ।
डेटिङ
अनि अब उहाँ इन्ट्रेस्टेड हुनुहुन्छ नि सजिलो पनि होला उहाँसँग जानु।
सरुणजीले मार्नु होला नि त फेरि।
अहिले सलनसँग ब्रेकअप भइसक्यो अहिले।
ओहो, भनेपछि इच एन्ड एभ्रिथिङ थाहा छ, जाने प्लानमा हुनुहुन्छ।
म एकदम एकदम अपडेटेड छु। अब उहाँलाई कुन दिन भेट हुन्छ र डेटिङ जाउँ भने उहाँको सुटिङ भएर होला अहिले।
ओके, र बिहे कोसँग गर्न चाहनुहुन्छ?
बिहे गर्ने त अलिकति मेच्योर्ड, अलिकति बुझेको मान्छे चाहियो होला। इन्दिरा जोशीले पनि प्रदीपसँग बिहे गर्न इन्ट्रेस्टेड भन्नुभएको थियो एउटा इन्टरभ्यू, म पनि एकदम इन्ट्रेस्टेड छु।
ओके, इन्द्राजीले हेरिरहनु भयो होला, प्रदीपजी एकदम इन्ट्रेस्टेड।
हजुर, हाम्रो फिल्मको मोटरसाइकलमा भन्ने।
ओके, म सुन्छु होइन, जो पनि लाइक हुन्छ नि अब बिहे गर्न चाहिँ एकदम म्याच्योर्ड, अलिक बुझ्ने, किन होला कि अब डेटिङ जाँदा चाहिँ गर्लफ्रेन्ड it's okay
हजुर हो नि। अब यस्तो हुन्छ नि त, गर्लफ्रेन्डसँग त ब्रेकअप भयो त्यो सर्ट टर्म सोचियो नि होइन।
न, किन गर्लफ्रेन्डसँग चाहिँ बिहा गर्नु मिल्दैन र?
गर्लफ्रेन्डसँग बिहे गर्न मिल्छ, अब तपाईँले नै अप्सन त्यस्तो दिनुभयो, नभए एउटा त्यस्तो भयो भने नदिएको भएदेखि त म साथीलाई नै गर्लफ्रेन्ड बनाउँथेँ, धेरै बुझ्थेँ, अनि गर्लफ्रेन्डमा भएको कमी कमजोरीलाई पनि आफूले आफूलाई कम्प्रोमाइज कम्प्याटेबल बनाएर अनि बिहे गर्थेँ नि त।
भनेपछि मैले अप्सन दिएर त्यस्तो भयो गर्लफ्रेन्ड। ओके, let me न, तपाईँको विवाह चाहिँ अब तपाईँले यसो सोच्दाखेरि फिल्म लाइनकैसँग हुन्छ या फिल्म बाहिर?
मेरो जहाँसम्म लाग्छ बाहिरकैसँग हुन्छ होला, किनभने फिल्ममा काम गर्ने मान्छे भएपछि उहाँहरू एउटा को वर्कर साथी जस्तो हुन्छ। जब साथी जस्तो भइन्छ त्यसपछि उहाँप्रति त्यस्तो फिलिङ्स आउँदैन, उहाँप्रति त्यस्तो हुन्छ नि, त्यो नजरले हेरिँदैन नि त। जब त्यो फिलिङ्स चाहिँ फ्यान साथी साथी भन्दा पनि फ्यान अथवा मम्मी बाबाले खोजेको जो होस् होइन, फिल्म इन्डस्ट्रीको पनि हुनसक्छ, तर उहाँहरूसँग चाहिँ देख्दा साथ ओहो योसँग चाहिँ साथी बन्नुहुन्न भन्ने हुनु पऱ्यो नि होइन।
भनेपछि यदि कोही फ्यानै मन पऱ्यो भने पनि